के साह्रो खाकी खाकी है। आम्मामामा, लु बाफ्रे बाफ्रे, कस्तो सास है।
तलै राखेर खानु अलि लडो पुर्लुक्क भने अनि यसरी खाने हो। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। आज चाहिँ पानी यस्तो परिरहेको छ नि, यो पनि तपाईँ पनि बोक्नु, मलाई अप्ठ्यारो भयो नि त बिचमा, म चाहिँ यस्तो गर्ने हो।
सबै म बोकेर त चाहिँ के भन्छ? ए
अनि पानी परेको मौसममा चाहिँ आज मौसमले च्यालेन्ज गर्यो कि हामी बुढाबुढीलाई कहीँ जान दिँदैनौँ तिमीहरू दुईजनालाई आज। अनि आज चाहिँ तिमीहरू घरैमा बस। अनि तेरो बुढाको सोख अस्तिदेखिको पुरा गर्न खोजेको पुरा भएको छैन गर्मीले, आज पुरा गर्दै भनेर चाहिँ यो पानीले मलाई भन्यो। अनि बुढाको सोख चाहिँ के थियो भन्दाखेरि चट्ट पानी परेको मौसम होस्, चिसो चिसो जाडो जाडो होस्, टक्क बुढाबुढी बस्ने, सराम सराम करेन्ट पकाएर खाने सोख थियो।
ए करेन्ट लिएर आएको छु हामीले।
अनि झोलामा करेन्ट लिएर आएको, अब मुवा खानु करेन्ट, आयुष स्कुल गएको छ, अब आयुषलाई पनि धेरै खुवाउँदैनौँ हामी, बच्चा छ। अनि त्यही भएर अनि हामी दुईजना मात्रै हो करेन्ट खाने, अनि त्यही भएर अब दुईजना बसेर खाऊँ न त भन्ने भयो।
अब पकाउने चाइनिज साग हुनुपर्ने क्या अझै।
अनि त्यही भएर अब गएर चाइनिज साग छैन नि त, यहाँ न पानी कस्तो परिराखेको छ।
यता देखाइँदैन।
अनि हामी चाहिँ छाता ओढेर गएको दुईजना, एउटै छाता ओढेर। यहाँ हेर्नु यो मौसम हेर, मेरो मोबाइल पनि सबै पानीले भिजायो, धन्न आइफोन हो र मात्रै बिग्रिँदैन, नभए चाहिँ यस्तो छ पानी हालत। आज म हिजोदेखि परेको पानी रातभरि पनि पर्यो, अनि अहिले बिहानभरि दिनभरि पनि परेको परे।
हाम्रो घुम्न जाने प्लानिङ पनि क्यान्सल गरेर आएछ पानी परेर, बाटो खराब भएर।
अनि पानीले गर्दाखेरि अब कहीँ जानु पनि पाइएन नि त। अनि के गर्ने भन्दा बिहान उठेँ, भात खाएँ, अनि सुतेँ। 3-4 घन्टासम्म निदाएको छु म त मस्तसँगले।
हो
3-4 घन्टा सुतेर अनि उठेर अनि त्यस पछाडि
हो, च्यालेन्ज त लोकल रक्सी हुन्छ नि, लोकल रक्सी ल्याएर टक्क बुढाबुढी बसेर अनि चट्टसँगले
म त लोकल खाँदिनँ त रक्सी, त्यस्तो रक्सी सक्सीको कुरा नगर्नु, म त त्यस्तो मान्छे खाने मान्छे होइन नि, फेरि तपाईँ जस्तो रक्सी सक्सी खाने मान्छे होइन म।
बियर ल्याउनुपर्छ क्या, बियर
बरु बियर चाहिँ खाइएला, त्यो रक्सी चाहिँ खाइँदैन।
बियर ल्याएर चट्टसँगले बुढाबुढी एक एकतिर बस्ने, चट्टसँगले बिचमा अनि मासु ल्याउने,
टक्क अनि एउटा मासु पाङ्रा साङ्रा मजाले फ्राई गरेको हुनु होइन,
अनि बुढाबुढी बसेर तिन तिन बोतल खाने क्या, तिन तिन बोतल खाने।
बुढा बुढा खाने 3 बोतल
अनि बुढी लडेर एकातिर, म लडेर अर्कोतिर,
अर्कोतिर अनि आनन्द। हेर्नु साथीहरू, पानीले मेरो मोबाइल साह्रै भिजायो, म घरमै पुगेर बनाउँछु बाँकी भ्लग।
आनन्द।
मान्छेहरूको बिजोग हेर्नु यहाँ पानी परेर यस्तो भएर चाहिँ
यो चाहिँ के हो मुवाको लागि चाहिँ यहाँ करेन्ट सरेन्ट खानुहुन्न।
मुवाको लागि मुवा करेन्ट सरेन्ट खानुहुन्न नि त।
यी हामी चाहिँ अब यहाँ करेन्ट खान भनेर तयार भइसक्यौँ। अब यहाँनिर यतापट्टि करेन्ट पाक्दैछ, टक्कसँगले कान्छीले यहाँ टक्कै हेर्नु त यहाँ कस्तो मजाले करेन्ट। अब करेन्ट खाने हो। तपाईँहरू पनि यस्तो जाडोमा यस्तो मौसम छ, ल हेर्नुहोस् यहाँ यतापट्टि पछाडि यस्तो छ हालत हाम्रो, पानी परेर सबै भिजेर यस्तो छ। यो चाहिँ अब हाम्रो गाउँको भिलेज। अब गाउँमा बस्ने टक्कसँगले गाउँमा बस्यो भने यस्तै हुन्छ। अब सहरको जस्तो सरसफाइ पनि हुँदैन। यसरी नै टक्कसँगले बनाउने हो, करेन्ट खाने हो। यो अब यहाँ सबै हालेको रहेछ कान्छीले, यहाँ आइरहेको छ। लु हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ बब्बाल छ करेन्ट कस्तो मजाले। यहाँ हेर्नुहोस्। अब यो चाहिँ अब टक्कसँगले यहाँ उसिनिसके पछाडि टक्क यहाँको सबै कुरा फाल्ने, अनि त्यस पछाडि मजाले बजाएर करेन्ट खाइदिने हो आज चाहिँ। अब कस्तो हुन्छ भनेदेखि यो करेन्ट चाहिँ जति खायो त्यति के साह्रो मोहनी लगाएको लाग्यो क्या यसले धेरै मोहनी लाउँछ क्या। आज खायो, म पहिले पहिले करेन्टहरू खान्न थिएँ, तर अचेल करेन्ट भन्नुहुन्छ भनेदेखि खाउँ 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 लाग्छ।
अझ तपाईँ बिग्रिनु भएको न धेरै, अझ तपाईँ धेरै बिग्रिनु भएको छ।
के अरे?
खालि 24 घन्टा यस्तो जाडो जाडो कान्छी करेन्ट खान पाए हुन्थ्यो भन्नु, भोलि भोलि बुढा करेन्ट खानु भन्नु, खानु हुँदैन त्यस्तो, अबै कहाँ खानु, म त सक्दिनँ खान, मलाई त मन पर्दैन भन्ने मान्छे।
होइन होइन, अचेल म खाइरहेको छु कि, तर म त्यस्तो धेरै खाइरहने मान्छे चाहिँ होइन।
अचेल त आमा
यसरी खाने मान्छे भएदेखि त म मोटाउँथेँ पनि होला, तर त्यस्तो साह्रो खाइनँ। यहाँ नै करेन्ट खाएर यहाँ त यहाँ तपाईँहरू कति करेन्टहरू यस्तो कुराहरू खानुहुन्छ भन्नुहुन्छ, अब खोइ खाइन्छ हो, अब के गर्नु, अब मिठो पनि लाग्छ, मन पनि पर्छ, मन त के पर्नु, मिठो चाहिँ लाग्छ।
मनपर्छ के हो,
अब उयो एकचोटि स्वाद लिन पाएदेखि हुन्थ्यो भन्ने कुरा। पानी परेर यति तनाव भएको छ नि हो साथीहरू, यति तनाव भएको छ पानी परेर भन्नै नसकिने के। यो पानीले त बिजोग को बनाएको छ त भन्नुहुन्छ भने खुट्टा भिजेर चिसो भएर हो लग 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 काम छुट्छ, खालि ओछ्यानमै गएर सुतिहाल्नु जस्तो लाग्छ, ओछ्यानमै गएर बसिहाल्नु जस्तो लाग्छ। यी दुईवटा अन्डा छ हामीसँग त फेरि, यी यो दुईवटा अन्डा, यी यो फेरि कुखुराको नि फेरि तपाईँले डाइनोसरको भन्नुलाई फेरि तनाव त्यता छ। यहाँ डाइनोसरको त कहाँबाट ल्याउनु, डाइनोसरको होइन यो दुईवटा अन्डा भनेको होइन, मेरै घरको कुखुराको पनि होइन, फेरि बजारमा गएर अहिले भर्खर किनेर ल्याएको।
म त मेरै हो भन्न आँट्नु भएछ भनेको त मेरै घरको
मेरो यस्तो अन्डा हुने भएदेखि म कसम होला, म कहीँ जान्न थिएँ, म घरैमा बस्थेँ, अन्डा निकाल्थेँ अनि म बेच्थेँ मार्केटमा, अनि यति धनी हुन्थेँ नि म, करोडपति हुन्थेँ होला 2-4 वर्ष। आखिर आफ्नै फ्याक्ट्री होइन, आफ्नो फ्याक्ट्रीबाट निकाल्ने गर्ने अन्डा निस्किहाल्छ होइन। दिनमा 50-60वटा अन्डा निकालेपछि मार्केटमा अहिले कति छ अन्डा, कसरी छ?
यो 20 रुपियाँ गोटा।
20 रुपियाँ गोटा होइन। मलाई 15 रुपियाँ गोटा दिन्थेँ नि, 5 रुपियाँ नाफै नाफा बेच्नेलाई होइन। अब आफैले निकाल्ने भएपछि त सजिलो भयो नि त। अनि है खाइदिए, अनि त्यही अन्डा, अनि प्रत्येक घरमा छिमेकीमा मेरो अन्डा हुन्थ्यो। अनि कहाँबाट ल्याएको भनेको हिजो भर्खर निश्चलले पारेको अन्डा भनेर पट्ट फुटाएर खाइदिन्थेँ होइन। म त अन्डा फ्याक्ट्री खोल्थेँ, तपाईँहरूकोमा पनि मेरो नामको अन्डा आउँथ्यो होला तपाईँहरूको पनि घर घरमा। अनि
तपाईँको अन्डा पार्ने क्षमता थियो भने अरूको नि हुन्थ्यो नि, सबैको आफ्नै अन्डाको क्षमता हुन्थ्यो होला मान्छे
फेरि बिक्री नहोला भन्ने तनाव है त्यताबाट, फेरि सबैलाई घर घरमा अन्डा निकाल्न थाल्यो भने त कसले किन्ने मार्केटमा होइन।
आफै खानु
यस्तो शक्ति चाहिँ एक दुईजनालाई मात्र हुनुपर्ने क्या, सबैलाई चाहिँ हुनु हुँदैन। सल्लाह गरी गरी पारिन्थ्यो, 100-200वटा अन्डा त महिना दिनमा निकालिन्थ्यो। अनि त्यस पछाडि म त पैसा त कहाँ एनएमबी ब्याङ्कदेखि लिएर होइन यो के के ब्याङ्क छ नि दमकमा, त्यो सर सब ब्याङ्कमा निश्चल भाइको त अन्डाको ब्याङ्क हुन्थ्यो नि।
सब ब्याङ्कमा
फेरि कहाँ त्यति सजिलो हो त, त्यो दर्ता गर्दा पनि आफैले काटेको अन्डा भनेर दर्ता हुन्थ्यो होला।
भयो जे पायो नबोल्नु न।
जस्ट रमाइलो हो होइन, यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ सपना मात्र हुन्छ होला होइन। त्यस्तै एउटा रमाइलो। अब यहाँ अब के बनाउन आँटेको यो? ए ल हेर्नुहोस्,
अन्डा बनाउन आँटेको, तर मैले विथआउट खोर्सानी विथआउट प्याज अन्डा बनाउँछु।
अनि खोर्सानी प्याज काट्छेस्, अब प्याज काट्छेस्।
होइन प्याज त माथिबाट हाल्छु।
अनि साथीहरू अब हाम्रामा चाहिँ तेल भन्नुहुन्छ भने यो युज गर्छौँ हामी, यो के हो हेल्थ लिभिङको तेल युज गर्छौँ। यो तेल एकदम राम्रो छ होइन, यसले ग्यास्ट्रिक स्यास्ट्रिक पनि गराउँदैन होइन। ग्यास्ट्रिक छ तपाईँहरूलाई भने नि यो तेल ल्याएर खाने गर्नु। यदि तपाईँहरूसँग खाने केही छैन भनेदेखि मलाई कन्ट्याक्ट गर्नु, मेरो आइडी छ, मेरो आइडीबाट किनेर तपाईँहरूले खानु। यदि म तपाईँहरूलाई जोइन गराइदिन्छु क्या त्यो कम्पनीमा, अनि तपाईँहरूले आफै गएर घर घर कहाँ छ तपाईँहरूको ठाउँमा हेरेर सल्लाह गरेर किन्नु। अनि त्यसो गरेपछि के हुन्छ भने तपाईँहरूले यस्तो तेलहरू तपाईँले किन्नु पाउनुहुन्छ। यो तेल किने बापत तपाईँहरूलाई तेलबाट पनि तपाईँहरूलाई बोनस पनि आउँछ कि, अनि त्यो बोनस थुपारेर अनि फेरि अर्को तेल किन्नुपर्छ, सजिलो छ।
हो त
त्यो गोइला तेल, सनफ्लावर तेल किन्नु भने त तपाईँलाई बोनस पनि आउँदैन, क्यासब्याक पनि आउँदैन।
क्यासब्याक पनि आउँदैन,
अनि के हुन्छ त्यो केही रिटर्न पनि हुँदैन। यो दुईवटा तिनवटा तेल किन्नु भने एउटा तेल फ्रीमा दिन्छ कम्पनीले। यस्तो तेल हो क्या यो। विदेशतिर धेरै मान्छेहरूले खानुहुन्छ यो तेलहरू। हामीले पनि हिजो अस्तिदेखि भर्खरै 2-3 महिना भयो हामीले पनि सुरु गरेको। यसको कविताको आइडी छ, यो आइडीको मुनिबाट तपाईँहरू जोइन हुनु, जोइन भएर खानु। यदि जोइन गर्न मन लाग्छ भने केही चाहिँदैन, तपाईँहरूको नागरिकता मात्र चाहिन्छ। नागरिकता भयो भनेदेखि तपाईँहरूले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु, अनि हामी तपाईँलाई जोडिदिन्छौँ। तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जुनसुकै ठाउँमा होस्, तपाईँले जोडेको पैसा लाग्दैन। फेरि निश्चल भाइले जोडेको पैसा लिन्छ भन्नुहुन्छ होला, लिँदिनँ म तपाईँहरूलाई। गर्मी भयो भन्दै भान्सामा लुगा नखोल कान्छी होइन। अनि त्यही हो। अनि त्यही भएर तपाईँहरूले यदि चाहनुहुन्छ भने अब यो यसमा भनेको धेरै कुराहरू पाउँछ, सरफ पाउँछ, साबुन पाउँछ होइन, अनि त्यसरी स्याम्पू पाउँछ, अनि टुथपेस्टहरू पाउँछ। त्यो टुथपेस्टहरू सबमा क्यासब्याक हुन्छ तपाईँहरूको, सबै क्यासब्याक।
सबै पाउँछ, क्रिमहरूदेखि लिएर सबै
अनि अर्को एउटा राम्रो उपाय पनि के छ भनेदेखि यसमा तपाईँले 4 महिना लगातार तपाईँहरूले किन्नुभयो सामान। यो अब तपाईँहरूको घरमा त सामान चाहिन्छ नि त, तपाईँहरूको घरमा के के चाहिन्छ? नुन, तेल, बेसार त होइन होला हौ, नुनहरू त होइन, तेल भयो, साबुनहरू भयो, इत्यादि कुराहरू घरमा 3-4 हजार 5 हजारको खर्च हुन्छ हुँदैन महिनै पछि, त्योभन्दा धेर हुन्छ नि।
होइन, तेल साबुन
अनि तपाईँहरूले त ल्याउनुहुन्छ। अनि तेलहरू त्यसरी खानुभयो भने तपाईँले 4 महिनामा लगातार सामान किन्नुभयो भने 1 महिना तपाईँको घरमा चाहिने सामानहरू सबै फ्री दिन्छ, सबै फ्री दिन्छ।
दिन्छ।
ऊ हामीले कति फ्री ल्याउँछौँ। अनि अब हेर्नु न, चारचोटि अरू बेला पनि त हामी बजारमा गएर त किन्छौँ नि त, हामी किन्दैनौँ? कति कुराहरू किन्छौँ, साबुन किन्छौँ, सरफ किन्छौँ, टुथपेस्ट किन्छौँ होइन, अनि अर्को फेसवास किन्छौँ होइन। मार्केटमा कति महँगो छ एउटा फेसवासै भन्नुहुन्छ भनेदेखि 400-500 रुपियाँ पर्छ नर्मल फेसवासलाई। अलिक राम्रो कम्पनीको फेसवास किन्नु भने त 1000-1500 रुपियाँ पर्छ। अनि तपाईँ आफै सोच्नु, एउटा फेसवासले 1 महिना राम्ररी पुग्छ, अलिक गाह्रै हुन्छ दुई दुईजनाले मुख धुँदा त होइन। अनि त्यसरी तपाईँले यी सबै कुराहरू तपाईँले 4 महिना लगातार सामान किन्नु भने 1 महिनाको फ्री आउँछ। अनि किन टेन्सन? अनि फेरि तपाईँहरूले जोड्दै जानु, अरूले पनि सामान किन्छन् होइन, त्यसबाट पनि तपाईँहरूले बोनसहरू पाउनुहुन्छ। एकदम राम्रो कुरा छ क्या। तपाईँलाई यसमध्येमा अरू धेरै कुराहरू बुझ्नु छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु है। सुटुक्क फेरि त्यहाँ कसैलाई नसुनाउनु, छिमेकीहरूलाई सुनाउनु भने त फेरि यसरी नै अगाडि बढ्छन् होइन।
होइन, सुनाउँदा पनि के हुँदैन।
सुरुमा तपाईँहरूले गर्नु के, त्यसपछि तपाईँहरूले गरिसके पछाडि चाहिँ अनि आफूले पनि थाहा हुन्छ नि त, अनि आफूले पनि थाहा भएपछि गर्नु के, त्यस्तो हो साथीहरू। अब तपाईँहरूलाई राम्रो कुरा त पच्दैन, राम्रो कुराहरू भन्नु मिल्दैन, त्यही भएर म भन्दिनँ। ल हेर्नु त, अनि एउटा अन्डा त हाल्नै बिर्सिस क्या हो
अनि एक एकवटा पकाउनु होला।
ए। अनि यस्तो कुराहरू तपाईँहरूलाई भन्न त मन लाग्छ कि, तर तपाईँहरू के हुनुहुन्छ भने मभन्दा पनि अब तपाईँहरू सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ नि त, त्यही भएर अनि मैले किन सिकाउने भनेर चाहिँ अनि म भन्दिनँ क्या। म पनि घरिघरि स्वार्थी स्वार्थी टाइपको बन्छु क्या। अब मैले अब राम्रो राम्रो कुराहरू युज गर्छु नि त, अनि त्यही भएर राम्रो राम्रो कुराहरू युज गरेको कुराहरू त फेरि सबैलाई भनौँ भनेदेखि त ए त्यही कुराहरू युज गर्छन्, त्यही भएर म भन्दिनँ। तर आज चाहिँ मलाई जोस लाग्यो नि त, जाँगर चलो, अब पानी परेको छ होइन, यस्तो बेलामा जाँगर चलेपछि चाहिँ आज चाहिँ मैले भित्री रहस्य कुरा खोलिदिएको। अरू पनि धेरै कुराहरू छन्, भिडियो हेर्दै जानुहोस् होइन, भिडियो हेर्दै जानुहोस्।
करेन्ट खाने सानो।
अरू बेला पनि म भनिदिन्छु, मलाई जोस चलो भने त म त भित्री कुरा सबै खोलिदिन्छु नि फेरि। ए त्यही भएर जोस नचलाउँछु मलाई किन होइन। अब करेन्ट खाने हो साँच्चै भनेको तपाईँलाई त्यो यो के अरे हेल्दी के अरे यसको नाम हेल्थ लिभिङ होइन।
हेल्थ लिभिङ।
तपाईँहरू जोइन गर्नु भएको छैन भने मलाई जोइन, मसँग कन्ट्याक्ट गर्नु क्या, म तपाईँलाई मेरो आइडीको मुनिबाट राखिदिन्छु र अनि मुनिकोबाट राखेर चाहिँ थपक्कनसँगले तपाईँले जोइन गरेर मलाई दिनु पर्दैन क्या, एक रुपियाँ पनि चाहिएन मलाई पैसा, तपाईँहरू आफै खर्च गर्नु न, तपाईँहरूको आफ्नै कम्पनी हुन्छ, तपाईँहरू जानु ती नजिकको कहाँ छ कम्पनी त्यो पनि म देखाइदिन्छु। तपाईँहरू सबैभन्दा सुरुमा के गर्नुपर्छ, मसँग जोइन हुनु पऱ्यो नि त। अब मलाई भेट्नु परेन, मलाई कन्ट्याक्ट गर्नु परेन। तपाईँ टाढा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने त कसरी जोइन गर्ने? अब आउँदा पनि बाटो बिग्रेको हुन्छ, बरु मलाई कन्ट्याक्ट गर्नु क्या, कल गर्नु, त्यहाँ नम्बर छ कतै होइन। अनि म तपाईँलाई यहीँबाट, अनि फेरि तपाईँलाई त्यस्तो लाग्छ अब मेरो त अब किन्न चिन्न बरु म तपाईँलाई, बरु मलाई पैसा पठाइदिनु, म बरु किनेर पठाइदिन्छु। एक एक प्राइज हुन्छ त्यहाँ, मैले तपाईँलाई ठग्न सक्दिनँ कि, तपाईँको एक एक प्राइज हुन्छ। एक एक प्राइज हुँदा त सबै त्यो प्राइज हिसाब गर्नु भने तपाईँको निस्किहाल्छ नि तपाईँले पठाएको पैसा। तपाईँले 5000 रुपियाँ पठाइदिनु भयो भने मैले तेल किनेँ, अनि त्यो सेम्पूहरू तपाईँलाई चाहिने सामानहरू किनेँ, लिपस्टिकहरू किनिदिएँ, ओरे लेडिजको लागि पनि छ नि त फेरि लिपस्टिकहरू किनिदिएँ, अनि त्यो तपाईँले के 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 युज गर्ने सामानहरू किनिदिएँ भनेदेखि त त्यसको त प्रत्येक एउटा बिलै आउँछ, अनि बकाइदा त्यसको ट्याग हुन्छ, त्यसको नाम, यो कति पैसा परेको भन्ने हुन्छ। म तपाईँको एक रुपियाँ पैसा खानै सक्दिनँ नि, तपाईँले हिसाब गर्नु न।
हो त।
अनि त्यसरी खाइदिएँ, यदि तपाईँको पैसा मैले खाइहालेँ भने इन्टरनेटमा हालिदिनु क्या, निश्चल भाइले पैसा खायो मेरो भनेर, मजा हुन्छ। हेर्नुहोस् त अन्डा पनि भयो। यो चाहिँ घोल्न यसरी नसुकान, दुईवटा बनाएकी अनि एकैचोटि चारवटा हो यो, चारवटा यति हो।
होइन, त्यो सुकाएको
ए कति थोरै हुँदो रहेछ है। अब खाने ल साथीहरू, अब तपाईँहरू पनि खानुहोस् होइन, म पनि खान्छु। अब तपाईँहरू पनि घरमा ल्याएर अन्डा यस्तै यो करेन्ट खानुहोस् होइन। अरू केही नभए पनि तपाईँको यो ओठ छ नि रातो हुन्छ होइन, ओठ रातो हुन्छ यो पिरोले।
रातो भइहाल्यो पिरोले।
ल हेर्नुहोस् त
पिरोले गर्दा रातो हुन्छ ओठ।
बब्बाल। अनि त्यस पछाडि यस्तो
कस्तो मिठो हुन्छ यो करेन्ट।
पिरो धेरै नहाल त, थप बरु अहिले यसमा।
होइन नि, यो दुइटा त धेरै हुँदैन र राजा, चारवटा हो नि त जम्मा पिरो त। मैले दुइटा त निकालेँ नि त, चारवटामा दुइटा हाल्दैछु। अनि
यो फेरि अन्डा प्याज करेन्ट चिप्स साह्रो मिठो हुन्छ। मैले कति हेर्छु नि, म भिडियोमा यसो हेर्छु कि कतिजनाले के भन्नुहुन्छ भने बिहान बिहानै उठेर मैले त करेन्ट खायो भन्नुहुन्छ। हामी तातो पानी खान्छौँ बिहान बिहान उठेर, तर कति मान्छेहरू चाहिँ बिहानै उठ्न त करेन्ट हानिदिनुहुन्छ। उहाँ मेरो एउटा यहाँ गाउँमा एकजना भाइ छ, त्यो भाइ त राति 12 बजे उठेर करेन्ट खान्छ हौ, 1 बजे राति उठेर करेन्ट खान्छ।
राति
तपाईँहरू पनि को को हुनुहुन्छ एकचोटि कमेन्ट गर्नु त, को कोले खानुहुन्छ अनि करेन्ट खानुहुँदो रहेछ। म त देखेर छक्क परेँ, त्यो भाइले भात खाएन भाइ भन्यो भने खाइन हौ दाइ आज मैले त करेन्ट हान्न आँटेको भन्छ यार। त्यो भाइले लगेर करेन्ट हान्छ, म त छक्क परेको क्या। नाम त लिँदिनँ फेरि, अब दाइले मेरो फेरि नाम लिएछ युट्युबमा भन्छन् नि त, त्यसैले अर्का नाम लिनु हुँदैन। लु अब साथीहरूलाई फेरि गाउँ गाउँ लाग्छ हो, फेरि घोल्न सबै घोल त
गर्दैछु त।
तँलाई तातो हुँदैन त हौ कान्छी।
मलाई त तातो हुँदैन नि, म त यो तातोमा खेलेर हुर्केको मान्छे हो कि, त्यही भएर अलिक तातो कमै हुन्छ त।
बाफ्रे बाफ्रे, बाफ सबै लाग्यो स्क्रिनमा।
हेर्नुहोस् त यस्तो मजाले कान्छीले। अब यो यतिखेर कति खाएको भन्नुहुन्छ, यति नै खाने हो क्या, धेरै खाने होइन, भरे भात खानु पर्दैन।
चारवटा हो होइन, चारवटा हो यो, दुई दुईवटा भनेर ल्याएको।
चारवटा आउने। अनि यसमा चाहिँ तेलहरू लाग्दैन रहेछ है।
चाहिँदैन तेलहरू सबै यहाँ लिक्विड हुन्छ, त्यो लिक्विड त्यही मसला हाल्ने, नुन पनि केही हाल्नु पर्दैन, त्यति त्यहाँ जे जे दिएको छ त्यही त्यही हाल्ने हो खाना।
अन्त अनि है पानी त बवालमा पर्दैछ त हौ। यहीँ हाल्ने अर्को हो, यस्तै अर्को थाल निकाल्न।
छैन यसोमा हाल्ने
यहाँ के छ, के लागेको
केही न केही त्यो अन्डाको।
हेर्नुहोस् है साथीहरू। आमामामामा, अब माथिबाट प्याज हाल। यस्तो मजाले बजाइन्छ हेर्नुहोस् है ल साथीहरू, प्याज लु हेर्नुहोस् यस्तो मजाले सुरुमा अन्डा। अब यो फेरि देखेपछि चाहिँ नि फेरि सलाद जिब्रोबाट सबैतिरबाट पानी आउँछ यार है। अन्त अनि
देखिसकेपछि त खानु मन लाग्यो लाग्यो होइन, देखिसकेपछि त खानु मन लाग्यो लाग्यो हुन्छ नि यो त त्यस्तो चिज हो नि त।
कस्तो चिज है यो। ल अब म यसलाई यो क्यामेरालाई म ठिक ठाउँमा मिलाउँछु ल, अनि खानुपर्छ ल। लु यहाँ कान्छीले पनि हेर्नु त, तैँले त धेरै नै लिन्छस् हौ खालि
कहाँ छ धेरै फिजारेर त्यस्तो भएको नि, सबैमा घ्याप घ्याप हालिदिएको छु अनि।
हो। ल यसो ठिक मिलाउन आँटेको थिएँ तर मिलेन क्या, यहाँ स्ट्यान्ड छैन नि त। ल हेर्नुहोस् है टक्कसँगले होइन।
वाह कस्तो दामी देखिरहेछ।
ए हाम्रो कान्छी पनि यहाँ हेर्नु त,
ए फर्स्ट बाइट।
आमामा है है, आमामा के मजाले खायो कि हो कान्छी त। आमामामा के साह्रो खायो कि है। आमामा लु मलाई पनि, म पनि खान्छु लु, छिटो छिटो ओभर खान मन लाग्यो मलाई पनि। त्यो पनि आमामा बाफ्रे बाफ्रे कस्तो सासै आए जस्तो भयो त हौ कान्छी तँलाई त। तातो छ है। एकछिन पक्रिन न मोबाइल, म नि खान्छु।
ल
मैले त दामी भयो, दामी। हेर्नुहोस् है साथीहरू, आज
बाफ लागेर हो कि क्या हो नि पछाडि।
बाफ लागेछ कि क्या हो है।
ल तलै राखेर खानु अलि लडो फुर्लुक्क भने कस्तो मजाले घरभरि बाफ आउँदैछ। बा अलिक गम गम हाल्नु न, तपाईँको त गाँसै सानो भयो।
अनि सबै कसरी कसरी खानु?
अँ मैले कसरी नै मैले कस्तो मजाले हालेको थिएँ, मैले हालेको थिएँ कि थिइनँ गममै।
तर हाल्न सक्छस् नि त, म सक्दिनँ नि त।
गममा हाल्नु त हो, त्यसरी बेर्नु न, बेर्नु हो, त्यसरी घुमाउनु हो हो हो, यस यस यस, अँ हो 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 सट्टै टार्नु सबलाई होइन नि। ए नहुँदो रहेछ तपाईँको मुखमा, उयो मुख आ मात्रै बाघको जत्रो तर नअट्दो रहेछ। अनि तपाईँ खाएको खाइ गर्ने म हेरेको अरे अनि मैले हेरेको हेरे भयो, कस्तो दामी भयो है, कस्तो मिठो भयो भएन।
तँलाई खाउँखा लाग्यो?
खाइसक्नु भयो, मेरो त सेलायो छिटो लु समाउनु।
त्यो मटरहरू छैन क्या मेरोमा मटर।
मटर होइन, मटर परेन छ यहाँ मेरोमा छ। खाने चाहिँ यस्तो गर्ने हो कि यस्तो गरेर अनि यसरी खाने हो।
बबाल। ल हामी दुईजना खाउँ ल, यसलाई पनि रुङ्न थाल्यो भने त गाह्रो हुन्छ कि, सेलायो भने फेरि मिठो हुँदैन कि यो।
सेलाएपछि मिठो हुँदैन नि त, तातो तातै खाइहाल्नुपर्छ क्या। यो अन्डाले झन् क्या टेस्ट ल्यायो है।
अन्डा त उसिनेर के के गरेर खानुहुन्छ। कस्तो खान मन लागेको थियो करेन्ट, मलाई अस्ति देखिएपछि नै जुरेको थिएन क्या।
तर उसिनेको भन्दा नि फ्राई गरेको मिठो हुन्छ नि अन्डा यसमा। त्यही तपाईँलाई खान मन लागेको छ भनेर पानी परेको बाहिर कहीँ हिँड्नु नदिएको लु, तपाईँलाई खानु मन लागेको कुरा खाइहाल्नु भनेर।
हो न घाम लागेको थियो भने म खान्न थिएँ, किनभने घाम लाग्दा अलिक गर्मी हुन्छ नि त। यस्तो पानी परेको बेला जस्तो मजा आउँछ।
गरममा
आज प्रायः धेरैले करेन्ट खानुभयो मलाई थाहा छ होइन,
अहिले हेर्नुपर्छ भिडियोमा सबको।
भिडियोमा हेर्नुपर्छ अहिले। न त उहिले उहिलेको हामीलाई आउँछ कि क्या हो, को कोले खाँदैनु भयो आज करेन्ट कमेन्ट बक्समा लेख्नु ल। खाइदिएको कति मासु खानु त हौ, कहिले काहीँ त्यस्तो बेला करेन्ट पनि हानिदिउँ न भनेर हानिदिएको,
तपाईँलाई 2 प्याकेट खान मन छ भन्नुहुन्छ, ठ्याक्कै दुध 2 प्याकेट भयो, 4 प्याकेट
पुग्दो रहेछ है। लु साथीहरू अब यति छ, यति छ, आनन्दले खाने हो।
4 प्याकेट ल्याएको।
हामीले यस्तो छौँ है साथीहरू, कुरो मिलाउँछौँ, प्लानिङ गर्छौँ, खाइदिइहाल्छौँ।
कोकको मजा फेरि छुट्टै छ यो करेन्टसँग।
अरू पनि प्लानिङ त छ कि, त्यो आउने दिनमा म तपाईँलाई सुनाउँछु।
लिनु गेडागुडी, तपाईँलाई गेडागुडी नै छैन भन्नुहुन्छ।
खाएको 2 घन्टासम्म यो पिरो हुन्छ है।
अघि साथीहरूलाई भन्नुहुन्थ्यो ओठ रातो हुन्छ भनेर,
त्यस्तै भयो।
पुरै रातो भयो। अनि हामीले खाएको थियो र कस्तो मजाले खानुहुन्छ तपाईँहरूले त भन्नुहुन्छ।
अर्काले खाएको मिठै देखिन्छ, राम्रै देखिन्छ क्या, आफूले खाएको झन् मजा आउँछ। अब तपाईँहरूले भिडियो हेर्नु भयो भने खान मन लाग्छ नि, गएर यस्तै बेला हानिदिनु त ल्याएर। यो टुपियम त खाइँदैन हजुर, खै किन करेन्ट मात्रै खाइन्छ।
टुप्पीभन्दा करेन्ट मिठो हो नि।
खै किन करेन्ट चाहिँ मिठो लाग्छ, टुपियम त मैले धेरै खाएको छैन नि।
मैले नि एक दुईचोटि खाएको मन परेन।
अझ बजार
सबैभन्दा छिटो बिग्दैन करेन्ट अरे। टुपियमको टेस्ट खासै मिठो लागेन
यहाँ आमचोकमा पनि हुँदैन धेरै जस्तो करेन्ट, सकिरहेको हुन्छ।
मलाई। टुपियमभन्दा करेन्टकै टेस्ट मनपर्छ कि, प्रायः सबैजनालाई करेन्टै मनपर्छ अरे क्या, टुपियम खासै मन पर्दैन अरे।
ठिक्क दुईजनालाई पुग्यो है।
दुई दुईवटा भयो नि त चारवटा। मान्छेहरू 5 बाटी 6 बाटी खान्छन्, कसरी खाइसक्छ पनि।
एक्लै?
एक्लैले 5-5 प्याकेट,
तैँले कति प्याकेट खान्छस्? 2 प्याकेट? मैले नि आज
दुईभन्दा धेरै त सक्दिनँ। त्यो नि यहाँभन्दा धेरै थियो भने म खानै सक्दिनँ।
दुई प्याकेट ठिकै हुन्छ है हामीलाई, हामी त्यस्तो खाइरहने मान्छे नै होइन नि त। कति महिना खायौँ कि निकै खायौँ।
एक दुई हप्ता होला।
ल साथीहरू आजलाई यति नै। अब तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्नुभयो होला।
खाइहाल्यो
खाइहाल्यो, अब खाएपछि बोल्न पनि मन लाग्दैन साँच्चै भनेको।
खाइहाल्यो, रमाइलो भइहाल्यो। पेट भयो। को किन आएको
को खान्छु अब, अनि बोल्न पनि मन लाग्दैन, खाएपछि निन्द्रा पनि झप्प लाग्छ। अब जाने हो, आनन्दले भिडियो एडिटिङ गर्ने हो। अनि आजलाई यति नै, बाई बाई, फेरि भेटौँला।
नेक्स्ट भ्लगमा।
खाइस्? मैले पनि खाइसकेँ।
सँगै खाइसक्यो।
सँगसँगै खाइयो। Bye bye.
By.